ल आन्टी, हजुरको केही प्रतिक्रिया छ भने दिनु होला। झाडी फाँड्दै हुनुहुन्छ। ल
सरसफाइ कार्यक्रम वाडाले कि टोल सुधारलाई जिम्मा दिन पर्यो, होइन भने वार्डबाट बजेट छुट्याएर सरसफाइ कार्यक्रम राख्नु।
धन्यवाद। ल, यसरी चाहिँ यो यस्तो जङ्गलै बनाएका छन्, मान्छेहरू यहाँ नबस्ने र आफ्नो जमिन चाहिँ पूर्ण रूपमा जङ्गल जङ्गल भइसकेको अवस्था छ र यहाँ दिउँसै हिँड्नको लागि पनि जनावरको डर भइसकेको छ र यसले गर्दाखेरि सबैले यसमा प्रतिक्रिया दिनुहोला।
अब
दाजु, तपाईँको केही प्रतिक्रिया छ भने यसो प्रतिक्रिया दिनु न,
अहिले भनिहालौँ भन्दा अलि गाह्रो हुन्छ।
भन्नुहोस् आफ्नो मनमा लागेको चिजहरू।
मनमा लागेको चिज त अब मेन कुरो चाहिँ हाम्रो टोल सुधारमा चाहिँ केही कुरा कमी कमजोरी देखिएको छ, यसलाई चाहिँ सुधार गर्नुपर्ने भयो। निकायमा बसेका मान्छेहरूले चाहिँ निकायमा चाहिँ पदमा बसेका उसले टोललाई चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ अरूको देखेर पनि सके त आफ्नो ज्ञानले जानेर गर्नुपर्ने कुरा हो, नभए अर्को टोलको अरू ठाउँको हेरेर पनि हामीलाई यस्तो बनाउनु पर्छ भन्ने उत्साह हुनुपर्ने ठाउँमा अहिले चाहिँ टोल सुधारको कुनै पनि सदस्यहरू यहाँ उपस्थित नभएको अवस्था। अब यहाँभन्दा धेरै त नभनौँ होला।
हस्, धन्यवाद। यो बाटो यसरी चाहिँ निकालिएर अहिले सरसफाइ भएको छ। यतापट्टि यस्तो छ, यो झाडी सबै जङ्गलै जङ्गल जस्तो झाडी छ। ल, अब टोल मध्य शीतलपुरको टोल सुधार समितिबाट यहाँ चाहिँ बाटो सरसफाइ अभियान चलेको छ र यहाँ टोल सुधार समितिको अध्यक्ष नै उपस्थिति नभएको र यहाँ सम्पूर्ण गाउँलेहरू मिलेर यसलाई चाहिँ सरसफाइ गरेको। यस्तो झाडी छ हेर्नुहोस्, यो झाडीमा
यहाँबाट यता छ अहिले सरसफाइ गरेको यत्रो छ यहाँ गाटो जति जम्मै।
टोल सुधार समिति अन्तर्गत हामी सबै घरका
सरसफाइ भनेर दस्तुर काट्न पाइँदैन भनेर
गरिएको छ र यहाँ टोल सुधार समितिले वडाले यो न।
नगरपालिका र वडाले चाहिँ सरसफाइ भनेर
ल विष्णुजी, तपाईँको प्रतिक्रिया केही छ भने जनाउनुहोस्।
टोल सुधारको प्रतिक्रिया के छ भने वडामा चाहिँ हामीले मालपोत तिर्दा केही निवेदन गर्दाखेरि सरसफाइ भनेर त्यो सरसफाइको पैसा चाहिँ काट्न पाइएन माडी नगरपालिका र अब माडीका वडाहरूले चाहिँ यो चाहिँ नि उ गर्नुपर्छ। होइन भने सडक सरसफाइको हाम्रो बजेट काटिरहने हो भने आएर चाहिँ नि नगरपालिका र वडाले चाहिँ नि सरसफाइ गर्नुपर्ने हो सडकहरू।
धन्यवाद, तपाईँलाई धन्यवाद छ। हाम्रो यो टोलका टोल सुधार समितिका सचिवज्यू, तपाईँको केही धारणा छ भने व्यक्त गरिदिनु होला।
यहाँ यो टोल काट्ने आफूले काट्न पर्ने रिस
अब यहाँ धेरै समस्याहरू छन्।
यो उक्काउन गाह्रो भयो भन्नु
बिजुली, अब यो सडक बत्तीहरू धेरै बिग्रिएको छ। यसमा अब अध्यक्षको निगरानी छैन, टोल विकास अध्यक्षको। अब समिति एकदम निष्क्रिय छ। अब यसलाई चाहिँ सक्रिय बनाऊँ भन्ने मैले चाहन्छु।
ओके, धन्यवाद तपाईँलाई पनि।
यो कुटो बनाएर लान्छन् आँगन खुवाइदिन।
भाउजू, हजुरको केही प्रतिक्रिया छ भने यसो प्रतिक्रिया जनाइदिनु न।
यो बाटो सफा गरेर आफ्ना आफ्ना घर अगाडिका सबैलाई आफू आफै गर्न लाउनु पर्यो कि हामी आफ्नो बाटो अगाडि केही पनि छैन, यहाँ अर्काको बाटो अगाडि आएर गर्ने अनि गरे, अनि त्यहाँबाट ए मेरा खुट्टा काटिदियो भनेर उनी झगडा गर्छन्, अनि प्यार्ने त्यस्तालाई।
2800 तिरेर काटेको मैले आफ्नो यहाँ आएन भनेर विरोध।
हस्, धन्यवाद भाउजू। आन्टी, तपाईँको केही प्रतिक्रिया छ भने दिनु होला।
कोहीले भोलि पर्सि किनेको भन्ने हो भने
यस्तो यो बाटो सरसफाइलाई यहाँ भोला पौडेलको आमा हुनुहुन्छ। बाटो सरसफाइ गरौँ आमा, यी घाँ उही काटौँ भन्ने भने गाली बेइज्जती गरेर सुन्नै नसकिने तरिकाले गाली गर्नुहुन्छ। तर भोलालाई अनि हरिकृष्णलाई, विष्णु पौडेललाई आमालाई कसरी सम्झाउने यो बाटोको सरसफाइमा चाहिँ आफू पनि सक्रिय हुन पर्यो, यहाँ उपस्थिति हुन पर्यो, सरसफाइ गर्न पर्यो।
विष्णु पौडेल,
यस्तो गरेर हामीले मात्र सफा गरेर हुन्न, यस्तो झाडी पलाएर राख्ने, न कसैलाई काट्न नदिने, न केही गर्ने, यो चाहिँ राम्रो भएन। आमाबाट धेरै हामीले सहन सकेका छैनौँ गाली बेइज्जतीले।
तर आमालाई के गर्नुपर्छ, वडाले नि कारबाही गरोस्, टोल सुधारले नै गरोस्, सबैले गर्नुपर्छ। बुढी भनेर छोड्न पाइँदैन।
धन्यवाद हजुर आन्टीलाई धन्यवाद दिएँ।
गोलीमा बुढी नहुने, पछि बुढी हुने। हो त।